दर्शक महानुभावहरू, हामी छौँ चौडण्डामा र आजको शनिबार श्रमबार एकदमै बृहत श्रमदाताहरूको उपस्थिति। कोकाको पहिलो
छिटो आइदिनु होला माथितिर बस्नेहरू सबैजना।
गत संस्करणमा जस्तै पहिलो भागमा जस्तै नै श्रमदाताहरूको उपस्थिति अत्यधिक मात्रामा छ। दर्शक महानुभावहरू, निकै उत्साहजनक उपस्थिति रहेको छ र यहाँ विभिन्न
साउन्ड सिस्टममा को छ यहाँ?
विभिन्न सङ्घ संस्थाहरू, किराँत राई आयोगका 14 नम्बर वडा कार्य समिति धरान विजयपुरबाट पनि आउनुभएको रहेछ उहाँहरू।
दिल्ली भाइ, दिल्ली, दिल्ली साउन्ड सिस्टम, दिल्ली
ठेङ्गाबारी टोल विकास संस्था धरान 5 ठेङ्गाबारीबाट, समावेशी टोल विकास संस्था पटनाली धरान 17,
साउन्ड सिस्टमको दिल्ली भाइ, दिल्ली को छ यहाँ?
साकेला बरपिपल टिएलओ समिति साकेला बरपिपल चोक धरान 11बाट, नमुना टोल विकास संस्था धरान 5 देउराली, नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17, खैरेनी टोल विकास संस्था, यसै गरी फोकलाइन टोल विकास संस्था धरान 17 डाफे मार्गबाट पनि छ।
भरे किन भरिहाल्यो, म तपाईँसँगै हुन्छु कि अहिले गइहाल्ने होला।
संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइनबाट, श्रम अभियान ideal English boarding school Dharan 14 विजयपुरबाट पनि विद्यार्थीहरू पनि आउनुभएको छ।
ल यता अगाडि आइदिनु, अगाडि अगाडि अगाडि, तपाईँहरू अगाडि अगाडि, सबैजना पछाडि नबस्नु, अगाडि बस्नु,
हाम्रो प्रिन्सिपल स्वयंले लिड गरिराख्नु भएको छ र एकदमै ठुलो बृहत सहभागिता दर्शक महानुभावहरू आज
तपाईँहरू पनि अगाडि सबैजना, ब्यानरहरू अगाडि क्या राम्रो देखिन्छ। सुन्न सजिलो हुन्छ हजुरहरूलाई। सबैजना उता
अत्यन्तै ठुलो बृहत जनसहभागिता जनश्रमदान भइरहेको छ।
उता गइदिनु, गइदिनु अगाडि, घेरेर तपाईँले घेराइदिनु होला।
दर्शक महानुभावहरू, कोका पार्ट 2 कोकाको दोस्रो श्रमदान अभियानमा पनि मेयरज्यू निकै खुसी यो जनउपस्थिति जनसहभागिता देखेर पक्कै पनि खुसी हुनुहुन्छ र उत्साहित पनि हुनुहुन्छ।
ल
जनता पनि श्रमदाताहरू पनि त्यसरी नै उत्साहित देखिनु भएको छ।
आइसक्नु भयो होइन सबैजना? अब आइसक्नु भयो? ल ल अब एकछिन है, अब एकछिन ल ल अब ए लीलाजी, लीलाजी अब छोडिदिनु माइकिङ है। अब सबैजनालाई मैले 2 मिनट समय मागेँ ल, 2 मिनट मागेँ है मैले, 2 मिनट मागेँ मैले। एकछिन त्यो डोरीहरू पनि एकछिन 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 डोरीहरू एकछिन, सबै स्टप प्लिज, सबै गतिविधि स्टप है। ल ल 2 मिनट मैले समय मागेँ यहाँहरूको, एकछिन चुप लागिदिनु होला, साथीसँग नबोलिदिनु होला, माइकमा पनि नबोलिदिनु होला कोही पनि, ल प्लिज। अब ढिलो भइसक्यो हाम्रो, टाढो छ, आउँदा आउँदै ढिलो भयो। तपाईँहरू यता आइदिनुहोस् ल, खास खुस कोही पनि नगर्नु ल, नचलिदिनु होला, यता मलाई हेर्नु होला, पछाडि बस्नेहरूले यता अगाडि हेर्नु होला है। पुड्केछु देख्नु त सक्नु भएन, के गर्ने, ढिस्को पनि छैन, स्टेज पनि छैन है, पुड्के पुड्के छु। अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, कोही पनि नबोलौँ ल। Pin drop silence please, pin drop silence, कोही नबोलौँ है, पछाडि पनि नबोल्नु होला प्लिज। त्यहाँ बोल्दै गरेको देख्दैछु, नबोल्नु, एक अर्कासँग नबोल्नु, हेरा हेर नगर्दै त मलाई हेर्नु अथवा आकाशतिर हेर्नु है, सास मात्रै फेर्नु होला है, नबोल्नु है, नबोल्नु एकअर्कासँग, ध्यान दिनु ल। अब सुन्नु, 2 मिनट जति सुन्नु होला, धेरै लिन्न म समय यहाँहरूको। अझै बोलिराख्नु भएको छ, नबोलिदिनु होला प्लिज। अब चाहिँ अलिक भयो कि अझै बोलिराख्नु भएको छ, नबोलिदिनु होला प्लिज, नबोल्नु। त्यहाँ तल उता के के हेरेको, डाइस खेलेको जस्तो देखियो, यता यता हेर्नु पर्यो, यता यता सबैले है। अधिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु। आज हामी 2081 साल पुस महिनाको 13 गतेको श्रमदान अभियान अन्तर्गतको कार्यक्रममा छौँ र कोका खोलाको सबैले सुन्नु है, पुरानोले पनि सुन्नुपर्छ, नयाँले पनि सुन्नुपर्छ, एकअर्कामा नबोल्नु, त्यो त्यति इम्पोर्टेन्ट छैन त्यहाँ बात मार्नुपर्ने, यहाँ सुन्नु चाहिँ इम्पोर्टेन्ट हो। कोका खोलाको खानेपानी श्रम आयोजना 2 अन्तर्गतको हामी दोस्रो पाइप तान्नको लागि यहाँ उपस्थित भएका छौँ। अहिले हामी बराह क्षेत्रको चौदण्डा भन्ने, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने ठाउँमा आएका छौँ। यहाँ धेरै मानिसहरू नयाँ पहिलोचोटि मात्रै पनि आउनुभएको छ। त्यसो भएको कारणले तपाईहरुले एकदम ध्यान दिएर सुन्नुपर्छ। पुरानोले पनि सुन्नुपर्छ, त्यहाँ नचल्नु, यता हेर्नु, उता उता हेर्दै गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्र्याकको ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्याक्सी? नेसेसरी भएन। यता हेर्नुहोस्, यता है, राम्रो देखिएन है, भरे मैले स्पष्टीकरण लिनुपर्ने भयो है। नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नका लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ। र अब सेफ्टी ब्रिफिङको बारेमा अलिकति हामीले सुन्नुपर्ने कुराहरू होइन सुन्नुपर्छ। सुरुमा हामी यहाँनिर चाहिँ पाखामा पाइप तान्छौँ, त्यति अप्ठ्यारो चाहिँ छैन अस्ति गएको ठाउँ चाहिँ, तर नयाँ रुट कहीँ कतै चाहिँ फेरि अप्ठ्यारो होला है। यस्तो यस्तो सुल्किने ठाउँ छ, त्यसमा हामीले चाहिँ पाइप तानेर लैजान्छौँ। अगुवा साथीहरूले, कर्मचारी यहाँनिर खानेपानीको काम गर्ने साथीहरू हुनुहुन्छ, अनि यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ अगुवा श्रमदाता हो है। उहाँहरूले गाइड गर्नुपर्छ नयाँलाई है, भूमिका सहित श्रमदान गर्ने हो। अगुवा साथीहरूबाट म त्यो आशा गर्छु। श्रमदान मात्रै गर्नु ठुलो कुरो भएन, भूमिका सहितको होइन, जिम्मेवारी सहितको श्रमदान गर्नुपर्छ यो टी सर्ट लाउने मान्छेले। त्यसले गर्दाखेरि होइन कहाँनिर के छ, बिचबिचमा कसरी गाइड गर्नुपर्ने, अप्ठ्यारो पाखा छ भने त्यहाँ गएर चाहिँ सघाउनु पर्ने भन्ने कुराहरू चाहिँ नि अगुवाई गर्ने साथीहरूले गरिदिनु होला। हार्दिक अनुरोध छ मेरो। धेरै त्यस्तो अप्ठ्यारो काम पनि छैन, त्यति सजिलो पनि छैन होइन। हेपेर पनि हामी काम गर्नु हुँदैन, साह्रै अप्ठ्यारो रहेछ भनेर डराएर पनि काम छैन। ध्यान दिएर सुन्नु होला। त्यहाँनिर पाइपहरू लडेका छन्। हामीसँग आज प्रशस्तै तपाईँको चाहिँ श्रमदाताको उपस्थिति भएको कारणले एउटा पाइपमा हामी 10 जना जान सक्छौँ जस्तो मलाई लागेको छ होइन। हुन त सधैँ हामीले 7 जना 8 जनाले लान्थ्यौँ, तर आज चाहिँ धेरै ब्याक्लो हाम्रो सङ्ख्या भएको कारणले होइन हामीले 10 जना जति, 8 देखि 10 जना जति मान्छेहरू हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। फेरि 2-4 जनाले सकिँदो रहेछ भनेर केयरलेस गरेर 4 जनाले पनि लाँदैनौँ। पाइप बाँध्ने कसरी भन्ने पुराना श्रमदाताहरूले देखाउनु नै छ। सुल्की झर्ने खालको होइन, फुस्किराख्ने खालको पाइप बनाइले हुँदैन, पाइप कसरी बाँध्ने भन्ने हेर्नुपर्ने हुन्छ। अगुवा साथीहरूले त्यहाँ जाँदै गर्दा पाइपमा मान्छे गर्नुपर्छ होइन, म्याक्सिमम 10 भन्दा धेरै होइन होइन, र मिनिमम 8 होइन, तपाईँको चाहिँ 8 देखि 10 जना मान्छे पाइपमा गर्नुपर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई आफ्नो भूमिका सहित बस्दिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले पाइप कसरी बाँध्ने भन्ने कुरा सिक्नु पर्यो र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब हामीले चाहिँ लाँदै गरेको पाइपलाई चाहिँ बाटोमा हामीले छोडिराखेर आउनु पाइँदैन। यो त गाह्रो रहेछ, सकिएन, अब छोडिदिउँ भनेर जङ्गलमा छोड्न पाइँदैन। गएपछि ठाउँसम्म पुर्याउनै पर्छ। जस्तै हामी चाहिँ नि होइन बुद्ध चोकबाट भानुचोकसम्म गयौँ भने भानुचोक पुग्नै पर्छ नि, त्यस्तै किसिमले हामीले चाहिँ नि गर्नेछौँ काम। बाटोमा छोडेर आउन पाइँदैन। पाइप तान्ने क्रममा अब हुन्छ, अब त्यो अलिकति भिरालो पाखाहरू पनि ठाउँ पर्न सक्छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाइपको त्यो डोरी छोडिदिनु पाइँदैन। त्यसो भएको कारणले 10 जना जानुपर्ने। अप्ठ्यारो ठाउँमा कसैको हात फुस्क्यो भने अरूले त पक्रिन्छ नि त भनेर चाहिँ हामी 10 जना जानुपर्ने थियो। अल टाइम हामी डोरी पक्रेको पक्रेकै गर्छौँ, डोरी पक्रेको पक्रेकै गर्छौँ, छोड्न पाइँदैन। यता छोडेर उताबाट खुड्किलो तरेर जानु पर्यो भन्दाखेरि चाहिँ पाइप सुल्किन सक्छ, पाइप सुल्काउन पाइँदैन। पाइप सुल्काइयो भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना भएन भने पनि सुल्केर तल कोका खोला पुगी जान्छ अनि उकालोमा फेरि मरिमरि अप्ठ्यारोमा ल्याउनु पर्ने हुन्छ, झारझुडीभित्र पसिजान्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध के गरिरहेको छु भने हामी 10 जनाको सङ्ख्यामा जान्छौँ, अल टाइम डोरी पक्रिरहन्छौँ। डोरी कति लामो गर्नुपर्ने भन्ने अगुवा साथीहरूले सिकाउनु होला। छोटो डोरीले हुँदैन, छोटो डोरीले यसो पक्ड्यो अनि तल जाँदाखेरि हात खुस्किहाल्छ। डोरी लामो हुनुपर्छ है, डोरी लामो लामो तरिकाले डोरी बाँध्नुपर्छ। तल पाइप तान्ने क्रममा ढुङ्गा लड्न सक्छ है, हामीले ढुङ्गा लडाउन हुँदैन, एकदम होसियारीपूर्वक काम गर्नुपर्छ, किनभने ढुङ्गा लडेर गयो भने त तल मान्छेहरू फेरि लाग्न सक्छ। हामी माले तात भएर जान्छौँ, ध्यान दिनु होला। अगाडिको अलिक कमजोर रहेछ, पछाडिको म चाहिँ बलियो छु भनेर ओभरटेक गर्न पाइँदैन, पर्खेर जानुपर्छ। र भिड पाखा अलिक अप्ठ्यारो सहज असहज ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, मैले अघि भनिसकेँ, यो श्रमदानको टी सर्ट हामीले नियमित आउने पुराना श्रमदाताहरूलाई मात्रै दिएका छौँ, त्यस्ता साथीहरूले गाइड गर्नुपर्छ। मेरो चाहिँ यो पाइप हो, त्यहाँ त म किन जाने भन्ने किसिमले होइन, होइन। नियमित आउने अगुवा श्रमदाताहरूबाट मलाई धेरै कुराको आशा छ। म विश्वास गर्छु यहाँहरूले त्यो भूमिकाका साथ आजको श्रमदान गर्नुहुनेछ। हामीले आजको श्रमदानमा कुनै किसिमको क्षति होइन, कुनै किसिमको दुर्घटना नहुनका लागि सबैजनाले होसियारपूर्वक काम गर्नुपर्नेछ, किनभने यो समतल एरियामा पाइप तान्ने कुरा होइन, यहाँ जोखिम थुप्रै छ। यहाँनिर हामी आएका छौँ, अरूको चाहिँ बाली नाली छ, बेसारहरू छ होइन, त्यो बेसारहरूलाई चाहिँ अब रुटमा भएको बेसारलाई त अब हामीले गर्नै पर्यो, त्यो क्षतिपूर्ति दिउँला। तर त्योभन्दा उता दायाँ बायाँ बसेको तुलफुल तपाईँको टिपेर गोजीमा हाल्ने, झोलामा हाल्ने त्यो हामीले गर्दैन है, त्यो कुरा होइन, त्यो हाम्रो परिचय होइन। हामी त्यसरी चाहिँ अगाडि बढ्छौँ। धेरै कुराहरू छ। पाइप तान्नु पनि श्रमदान हो, पानी बढिया लाएर आउनुभएको छ, त्यसरी पाइप तान्न अब अप्ठ्यारो हुन्छ त्यहाँ तल त्यसले गर्दाखेरि पानी बोकेर श्रमदान गर्ने पानी खुवाउनु होला, त्यो पनि श्रमदान हो। यहाँ सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, हामी सबैले काम गर्नका लागि आएका छौँ, काम गर्छौँ। हामी यहाँ थुप्रै ब्यानरहरू देखिरहेको छु। सबैभन्दा पहिला म चाहिँ यतापट्टि के अरे यसो देखाउँ न, माथिल्लो फोकल्यान्ड टोल विकास संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्घर्ष टोल संस्था, टोल विकास संस्था आउनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल आउनुभएको छ ब्यानर सहित, उहाँलाई धन्यवाद छ। संयुक्त टोल विकास संस्था धरान 11 आउनुभएको छ, रिसोर्ट लाइन साकेला पार्कबाट धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गबाट आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17 खैरेनीबाट आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद छ। एवं तरिकाले चाहिँ नेपालका तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17बाट आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, हार्दिक धन्यवाद छ। साकेला बरपिपल TLO समिति साकेला बरपिपल चोक धरान 11 सुनसरीबाट उपस्थिति भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। समावेशी टोल विकास संस्था धरान 17बाट आउनुभएको छ, पटनालीबाट, यहाँहरूलाई धन्यवाद छ। भने टोल विकास संस्था नै ठिङ्गाबारी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ र किराँत र यायोखा 14 नम्बर वडा कार्य समिति विजयपुरबाट पनि ब्यानर सहित आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत, सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एकछिन हाम्रो आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका मसिना नानीहरू हुनुहुन्छ, मलाई लाग्छ भाइहरू दुई चारजना बाहेक अरूले पाइप तान्न सक्नुहुन्न होला। तपाईँहरूले सिर्फ हेर्ने हो, ल है, हेर्ने हो। र एनसिसी कुनै होला हो, एनसिसी हो भने त सायद सक्नु पनि हुन्छ कि। You will have to try. English मिल्यो? यस। यो चिज छ, केही छैन। एनसिसी हो भने चाहिँ केही तालिम प्राप्त हुन्छ होइन, सेनाले तालिम दिएको हुन्छ, नेपाली सेनाले। यहाँहरूलाई ट्राई गर्न सक्नुहुन्छ, अथवा सकिएन भने होइन हामीले चाहिँ नेट फोर्स गर्दैनौँ, अरूले चाहिँ सबैले हामीले काम गर्छौँ है। Any questions? कुनै प्रश्न छैन। त्यसले गर्दाखेरि अब हामी एउटा गीत गाउँछौँ एकछिन, त्यहाँनिर सबैजनाले तपाईँको धैर्य धारण गर्नुहोला। हाम्रो श्रमदानको एउटा राष्ट्रिय गीत छ है, त्यो राष्ट्रिय गीत भनेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सुनेको हो? हो। ल सबैजनाले एकचोटि हात माथि उठाउँ त।
भाइ, दिल्ली भाइ, स्टार्ट।
खोइ
गीत स्टार्ट।
नो के खोइ गीत खोइ कता हो, माइक्रोफोन कता हो? ल हेलो, खोइ खोइ यो भएन भएन।
माइक अन गर माइक। दिल्ली भाइ, यता आऊ न, माइक अन गर न।
माइक्रोफोन खोइ, यहाँ खोइ भइसक्यो, यहाँ भएन, यहाँ भएन,
माइक्रोफोन अन गर। अन भइसक्यो के? भएन त्यहाँ।
हो ल हो ल ल ल ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ भाइ, सुरु गर। We miss Prasad भनौँ त एकचोटि। ऊ भएको भए अघि भइसक्यो। एनिवेज, ल सबैले हात माथि गरौँ एकचोटि।
जोसले एकदम उच्च स्वरमा सबैले गाउनु होला। सबैले हात उठाएकै छैन, सबैले हात उठाएको छ त?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको छैन हौ, सबैले गाएकै छैन, सबैले गाउनु होला। सबैले गाउनु होला है। एकचोटि सबैको हात हेरौँ त, देश बनाउने हात, सबैको देश बनाउने हात हेरौँ त एकचोटि यसरी।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सचरेर आफैलाई, हातेमालो गरौँ अझै सचरेर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, हाम्रो काजीमान बा पनि आउनुभएछ आज पनि।
म सधैँ आउँछु नि शनिबार।
सधैँ आउनुहुन्छ शनिबार शनिबार। होइन दाजु, कस्तो जोस छ है उहाँको।
हजुर, एकदम आज 80-82 वर्षको वृद्ध हुनुहुन्छ, 87 वर्षको वृद्ध हाम्रो पितृ भइसक्नु भएको हुनुहुन्छ उहाँसँग, तर 22-25 वर्षको उहाँसँग जोस छ अहिले।
87, 87। अन्त?
अझ देशको एउटा नमुना देखेको कारणले उहाँ त्यस्तो व्यक्तित्व बनेर आज आउनु भएको छ श्रम गर्नु।
हेर्नु त।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
चौदण्ड भन्ने यहाँ माथि
म हुँ श्रमदाता। सबैजनाले नलजाइकन, अप्ठ्यारो नमानिकन यो देशलाई सम्झेर उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। मैले सुनिनँ, फेरि एकचोटि, म हुँ श्रमदाता। हेर्दिनँ म अरूको आश, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। हामीले ऐना हेर्दा कसको अनुहार देख्छौँ? कसको देख्छौँ अनुहार? मैले सुनिनँ। ऐना हेर्दा कसको अनुहार देखिन्छ? हो, ऐना हेर्दाखेरि जसलाई तपाईँ देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ। तपाईँले अरूको आशा नहेर्नुहोस्, अरू कसैको आशा नहेर्नुहोस्, कसैको विश्वास पनि नगर्नुहोस् है। तपाईँले आफ्नो विश्वास आफैले गर्नुहोस्, त्यसलाई भन्छ आत्मविश्वास है। र म बनाउँछु यो देश भनेर तपाईँ अगाडि आउनुहोस्, अनि यो देश बन्छ कि बन्दैन भन्ने हेर्नु। आजको यो हाम्रो श्रमको एक खालको मेलै लागेको छ। यो श्रममा आउनुहुने, श्रमदानमा आउनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँलाई कसले बोलाएर आउनुभयो? हर्क साम्पाङले होइन, यो देशले तपाईँलाई बोलायो है। कसको लागि काम गर्ने श्रमदान कसको लागि गर्ने तपाईँले? देशको लागि, आफ्नो लागि, तपाईँ खुद आफ्नो लागि गर्ने। त्यो चेतनाका साथ अब हामी श्रमदानमा जुट्नेछौँ। मैले अघि भर्खर भनेका टिप्सहरूलाई यहाँहरूले याद गर्नुहोला। यहाँहरू सम्पूर्णको चाहिँ नि यो साथ सहयोगप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जय श्रमदान! फेरि भनौँ न, जय श्रमदान, जय श्रमदाता, जय श्रमदाता, जय श्रमदान। धन्यवाद। यहाँहरूले अब त्यहाँनिर चाहिँ यो खाजाहरू के के लिएको होला है, खाजाहरू खाने, डोरीहरू बान्ने, अगुवा साथीहरूले डोरी बान्ने, नयाँलाई बान्न नआउला, कत्रो काट्नुपर्छ भन्ने लामो लम्बाइ हेरेर मजाले काट्ने, छोटो नहोस्, धेरै लामो पिङ खेल्ने खालको किसिमले पनि नहोस्। यति भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। अब हामी बिस्तारै अगाडि बढ्छौँ है। मलाई सम्मान भन्दा तपाईँहरूलाई सम्मान गर्नुपर्ने हो है।
ल आऊ नानी आऊ।
र उहाँको रेडमी फोन कसैले भेटाउनु भयो भने कृपया गरी बुझाइदिनु होला। रेडमी फोन छ हाम्रो पिटर राई सरको, यहाँ सम्बन्धित यहाँ तपाईँले कसैले पनि भेटाउनु भयो भने कृपया गरी बुझाइदिनु होला।
ए सत्य भाइ, ल यो एकचोटि हजुर यो यता राख।
रियल इङ्ग्लिस बोर्डिङ स्कुलबाट पनि गदर छ।
ल दर्शक महानुभावहरू, अब एकछिन पछाडि श्रमदान सुरु हुनेछ। आजको सेफ्टी ब्रिफिङ को काम सम्पन्न भइसकेको छ। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिनेछौँ।
फोन पनि जल्काउँछ हाम्रो पिटर राई सरको रेडमी फोन, रेडमी।